यतापट्टि चाहिँ यो सर्च इक्विपमेन्टहरू छ सर। विशेष गरेर यहाँ हामीसँग भएको यो चाहिँ अन्डर वाटर सर्च क्यामेरा हो सर। यसले चाहिँ 90 मिटर डेप्थसम्म चाहिँ भिडियोहरू लिन सकिन्छ सर पानीमा। यो एउटा चाहिँ
पोखरामा यो डार्टको रिफ्रेसर फायर रिफ्रेसर
यो तिम्रो स्नाइपर छ नि, कति 7.62 हो हो
सर? हो सर। अहिले चाहिँ हामीले चाहिँ रकको क्र्याक्सहरूमा चाहिँ यसरी चाहिँ गर्न पाइयो है, तर क्र्याक नपरेको ठाउँमा चाहिँ अलिक बोल्टिङ गर्छ। यो रक ह्यामर यो बोल्ट गरिदिएपछि अब पर्मानेन्ट बेसको छ, त्यो अलिक सेफ्टी गर्छ। तर अब हामीले चाहिँ क्लाइम्बिङ गरेर आउटडोर क्लाइम्बिङ
भेट्यो भने अन्डाले कसरी खाने त, हामीसँग भाँडो छैन, बोइल गर्नुपर्छ भने आगो बालिदिने र माटो मुछेर के त माटोले वरिपरि लेप लगाएर अनि आगोमा हालेर के त अन्डा पकाएर पनि हामीले अन्डा खान सकिन्छ। यहाँभित्र अन्डा हामीले पकाएको छौँ। यहाँ अन्डा हामीले पकाएको छौँ, यो अन्डा राखेर हामीले पकाएको छौँ। ठ्याक्कै पाकेको।
चिल्लो चिल्लो चाहिँ जुनै पनि मिल्छ।
खास खस्रो खानु भएन, रातो लालधारी लगाएको खानु भएन, अनि जुन भ्यागुतोले हामीले यसरी लट्ठीले हान्छ ज्यान फुलाउँछ त्यो चाहिँ खानु भएन, बाँकी सबै खानु मिल्छ।
गाउँघरतिर खेतमा पाइने।
अँ।